ओम शान्ति। आज मिति 2083 असार महिनाको 22 गते सोमबार, तदनुसार 6/7/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मिठी बच्चे, जीवन छँदै यस शरीरबाट अलग हौ, अशरीरी बनेर बाबालाई याद गर, यसलाई नै डेड साइलेन्स भनिन्छ। श्री बाबा सम्झाउनुहुन्छ, शरीरमा रहँदा रहँदै पनि अशरीरी बन्नेको अभ्यास गर, यसैलाई डेड साइलेन्स सम्पूर्ण शान्ति भनिन्छ। प्रश्नमा, तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन बलियो बनाइरहेका छौ, त्यो बल कुन आधारबाट आउँछ? उत्तरमा छ, पवित्रताको आधारबाट। जति जति आत्मा पवित्र अर्थात् सक्कली सुन बन्दै जान्छ, त्यति नै बल आउँछ। बाबुले अहिले स्वराज्यको फाउन्डेसन यति बलियो बनाउनुहुन्छ जसलाई आधा कल्पसम्म कसैले हल्लाउन सक्दैन, तिम्रो राज्यलाई कसैले खोस्न सक्दैन। श्री बाबा भन्नुहुन्छ, पवित्रताको आधारबाट तिमी आत्मा यति बलियो बन्दछौ कि तिम्रो राज्यलाई कसैले खोस्न सक्दैन, जसलाई आधा कल्पसम्म कसैले हराउन सक्दैन, हल्लाउन सक्दैन। त पवित्रताको आधारबाट तिमी सक्कली सुन जस्तै बन्दछौ। गीतमा छ, ओम नमः शिवाय, ओम शान्ति। बाबा भन्नुहुन्छ, मलाई याद गर अर्थात् अशरीरी बन, अर्थात् डेड साइलेन्स। जुन बेला मानिसहरू मर्छन् त्यति बेला डेड साइलेन्स हुन्छ। भन्दछन् यिनको शरीर शान्त भयो, शरीर र आत्मा छुट्टियो, खतम भयो। यहाँ तिमी बच्चाहरू बस्दा पनि यसलाई डेड साइलेन्स भनिन्छ। जीवन छँदै अशरीरी बन, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। तिमीलाई थाहा छ यही सच्चा शान्ति हो। उनीहरूले शान्ति के हो यो जान्दैनन्, डेड साइलेन्सको अर्थ त जान्दै जान्दैनन्। डेड साइलेन्स किन भन्दछन्? याद दिलाउँछन्, ऊ मर्यो, शान्त भयो, तिमी पनि मर, तिमी पनि शान्त हौ। ठुला ठुला मानिसहरू गान्धीको समाधिमा जान्छन्, त्यहाँ गएर भन्दछन् डेड साइलेन्स अर्थात् गहन शान्तिमा बस। तिमीलाई पनि थाहा छ हामी आत्मा शान्त स्वरूप हौँ। दुनियाँलाई यो कुरा थाहा छैन। हामी आफ्नो स्वरूपमा टिक्छौँ। हाम्रो स्वधर्म शान्ति हो, हाम्रो आत्मा शान्त स्वरूप हो। उनीहरूलाई यो कुरा थाहै छैन, त्यसैले शान्ति माग्दछन्। आत्माले भन्दछ शान्ति चाहियो। आत्माले आफ्नो स्वधर्मलाई भुलेको छ। शिव बाबा भन्नुहुन्छ, जसरी कुनै मानिसको मृत्यु भयो भने अन्य सम्बन्धीहरूले भन्दछन् ऊ शान्तिमा गयो, त्यसलाई उनीहरूले डेड साइलेन्स भन्दछन्। शिव बाबा भन्नुहुन्छ, तिमी पनि शरीरबाट अलग म भिन्न एक ज्योति स्वरूप चेतना हुँ, अमर ज्योति आत्मा हुँ, अविनाशी आत्मा हुँ, शान्त स्वरूप आत्मा हुँ भनेर आत्मिक स्मृतिमा रहने गर, तब तिमीलाई आन्तरिक शान्तिको महसुस हुन्छ। वास्तवमा आत्माको स्वधर्म नै शान्ति हो। फेरि आत्माले किन भन्दछ यहाँ अशान्ति छ? अशरीरी भएर बस। बाबा हामी सबै बच्चाहरूलाई अशरीरी बन्न सिकाउनुहुन्छ, जसबाट हामी शान्त रहन सक्छौँ। उनीहरूले त हटले प्राणायाम गर्छन् अनि मरे जस्तै हुन्छन्, त्यसलाई बनावटी शान्ति भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो त स्वधर्म नै शान्ति हो। तिमी आत्माले स्वराज्य लिइरहेका छौ। आत्मा नै सबै थोक बन्दछ। आत्मा वकिल बन्छ। आत्माले भन्दछ मलाई राज्य चाहियो। पहिला पनि हामी आत्माहरूले बाबाबाट राज्य लिएका थियौँ, अहिले फेरि त्यही वर्षा लिन आएका छौँ। मानिसहरू देह अभिमानमा छन्, त्यसैले दुःखमा छन्। अहिले तिमीहरूले बुझेका छौ हामी आत्मा हौँ। हामी हाम्रो परमपिता परमात्माबाट स्वराज्य लिन आएका हौँ। तिमी आत्माहरूको राज्य भाग्य हुनुपर्छ। त्यति बेला आत्माले स्वराज्य मागेको छ। अच्छा, यति बेला आत्माले स्वराज्य मागेको छ बेहदको बाबाबाट। श्रीकृष्णको त स्वराज्य थियो, फेरि गुम भयो। अहिले बाबा आएर तिमी आत्माहरूलाई राज्य दिनुहुन्छ, यसलाई राजयोग भनिन्छ।
परमपिता परमात्माले राजयोग सिकाउनुहुन्छ। मानिसहरू देह अभिमानी भएको कारण भन्दछन् म फलानो हुँ, म देहलाई नै सम्झिन्छन्। वास्तवमा म आत्माले भन्दछ। आत्माले भन्दछ मैले यो चिज लिन्छु। महिलाले पनि भन्दछन् मैले यो चिज लिन्छु। वास्तवमा आत्मा त पुरुष हो। शिव बाबा हामी सबै आत्माहरूलाई भन्नुहुन्छ, तिमी परमात्माका सन्तान हौ, तिमी प्रकृतिभन्दा माथिको शक्ति हौ, त्यसैले तिमी सबै आत्मा पुरुष हौ। यो शरीर स्त्रीको भए पनि पुरुषको भए पनि शरीर प्रकृति हो। त्यसैले हैन दिदीबहिनीको शरीरमा रहेको आत्मालाई पनि भगवानले पुरुष भन्नुहुन्छ। म आत्मा बाबाको बच्चा हुँ। आत्माले भन्दछ बाबा हामीले हजुरबाट स्वराज्य लिइरहेका छौँ। आत्मालाई स्वराज्य दिनुहुन्छ परमात्माले। हेर भक्ति र ज्ञानमा कति फरक छ। शिव बाबा भन्नुहुन्छ हेर भक्ति र ज्ञानमा कति अन्तर छ। भक्तिमा हामीले देवी देवतालाई परमात्मालाई मान्दथ्यौँ, पूजा गर्दथ्यौँ, सम्मान गर्दथ्यौँ, उहाँको महिमा गर्दथ्यौँ, गुणगान गर्दथ्यौँ। तर ज्ञानले भन्दछ आफै गुणवान बन, आफै शान्त बन, आफै शुद्ध बन। ज्ञानले भन्दछ बन। त्यसैले भक्ति र ज्ञानमा कति अन्तर छ। शिवका मन्दिर पनि हुन्छन्। सबैभन्दा बढी घण्टा पनि शिवका मन्दिरमै बज्दछन्। उहाँलाई जगाउँदछन्। जगाउन त सबैलाई जगाउँदछन्। सबेरे सबेरे ब्यान्ड बाजा बज्दछन्। यहाँ बाबाले बच्चाहरूलाई जगाएर देवता बनाउनुहुन्छ। घण्टा आदि बजाउने कुनै कुरा छैन। बाबा भन्नुहुन्छ तिमीलाई स्वराज्य चाहिन्छ भने पहिला पवित्र बन। लक्ष्य उद्देश्य बुद्धिमा हुन्छ। विद्यार्थीले भन्दछन् हामीले यो म्याट्रिक पास गर्छौँ, फेरि यो गर्छौँ। सन्यासीले चाहन्छन् हामीलाई शान्ति मिलोस्। एउटा कथा पनि छ नि, रानीको घाँटीमा हार थियो, त्यो हार उनले बाहिर खोलिन्। त्यसैले तिनीहरूले पनि शान्तिलाई बाहिर खोज्दछन्। शिव बाबा भन्नुहुन्छ संसारमा मानिसले शान्तिलाई बाहिरी वस्तुमा, स्थानमा, व्यक्तिमा या कुनै हैन चिजमा खोज्दछन्। तर शिव बाबा भन्नुहुन्छ शान्ति त तिमी आत्माको आफ्नो मौलिक गुण हो, आत्माको स्वधर्म हो। तिमीले शान्ति बाहिर नखोज। तिमीले आत्मामा मन बुद्धिलाई एकाग्र गर्नेको अभ्यास, अशरीरी बन्नेको अभ्यास गर। आफूलाई शान्त स्वरूप आत्मा हुँ भनेर स्वीकार गर, तब तिमीलाई स्वतः शान्तिको अनुभव हुन सुरु गर्छ। तर आत्मा त स्वयं शान्त स्वरूप हो। आत्माले आफ्नो स्वधर्मलाई भुलेर आफूलाई शरीर सम्झेको छ। बाबाले फेरि स्मृति दिलाउनुहुन्छ, तिमी आत्मा हौ, तिमी आत्माले 84 जन्म भोगेका छौ। यी कुराहरू अरू कसैले बुझाउन सक्दैनन्। बाबा भन्नुहुन्छ तिमीले आफ्ना जन्महरूको विषयमा जानेका छैनौ, मैले बताउँछु। तिमी हौ ब्रह्माकुमार कुमारीहरू। बाबाले सम्झाउनु भएको छ पवित्रता बिना ज्ञानको धारणा हुन सक्दैन। भन्दछन् नि शेर्नीको दुधको लागि सुनको भाँडो चाहिन्छ, यसमा पनि सुनको बर्तन चाहिन्छ। आत्माले बाबालाई याद गरेपछि सुन बन्छ। बाबा पनि सच्चा सुन हुनुहुन्छ। आत्माले बाबालाई याद गरेमा यो ज्ञान आउँछ, तिमी पवित्र सक्कली सुन थियौ। यो ज्ञानको असर कसैलाई हुँदैन। यो ज्ञानको असर कसैलाई हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमी आत्मालाई स्वराज्य दिन्छु। यो स्वराज्य पुरानो सृष्टिको अन्त्य र नयाँ सृष्टिको सुरुवात भएपछि मात्रै मिल्छ। शिव बाबा भन्नुहुन्छ जति जति तिमी आत्मा शुद्ध पवित्र बन्दै जान्छौ तब परमात्माले दिएको सत्य ज्ञानको प्रभाव तिमीलाई पर्दै जान्छ। यदि आत्मामा अशुद्धि छ भने ती मानिसहरूलाई यो परमात्माले दिएको ज्ञानको प्रभाव पर्न सक्दैन। बाबा भन्नुभयो जसरी शेर्नीको दुधलाई राख्नको लागि सुनको बर्तनको आवश्यकता पर्छ, त्यस्तै परम पवित्र परमात्मा शिवले दिनुभएको ज्ञानलाई जीवनमा धारण गर्नको लागि पनि मन बुद्धिमा शुद्धताको आवश्यकता हुन्छ, कर्ममा शुद्धताको आवश्यकता हुन्छ। उसको दृष्टि, वृत्ति, कृति, उसको आहार विहार सबैमा पवित्रताको आवश्यकता हुन्छ। जति आत्मा शुद्ध बन्दै जान्छ त्यति शान्तिको अनुभव पनि गर्दै जान्छ।
अनि स्वराज्य बाबा भन्नुहुन्छ, जब कलियुग पुरा भएर सतयुग सुरु हुन्छ तब तिम्रो शान्तिको स्वराज्य स्थापन हुन्छ। मानिसहरूको हदको राज्य भाग्य हुन्छ। बेहदको राज्य भाग्य ती मानिसहरूलाई कहिले मिल्दैन। विश्वका मालिक बन्न सक्दैनन्। तिमी विश्वको मालिक बन्छौ बाबाबाट। भगवान बाबालाई नै तिम्रो 84 जन्मको विषयमा थाहा छ। देवताहरूले आफ्ना जन्महरूलाई जान्न सक्दैनन्। जाने भने यसैमा दुखी हुन्छन्। के हामी सिँढी ओर्लँदै जान्छौँ र? राज्य भाग्यको सुख नै गुम हुन्छ। यहाँ तिमीलाई थाहा छ, तिमीले जान्दछौ हामी आत्मा हौँ। यसमा संशयको कुरा छैन। एक अर्काबाट आत्माको विषयमा सुनेमा वृद्धि हुँदै जान्छ। यो देवी धर्मको वृक्ष स्थापना भइरहेको छ। तिमीले बुझ्न सक्छौ, यो हाम्रो ब्राह्मण कुलको आत्मा आएको रहेछ, यसले पुरा भक्ति गरेको रहेछ, फेरि बाबाबाट वर्षा लिन आएको छ। ज्ञान पुरा हुन्छ अनि भक्ति सुरु हुन्छ। यो कुरा कसैलाई थाहा छैन। घर पनि नयाँ र पुरानो हुन्छ नि। कच्ची घरहरूको टिकाउपन पक्कै पनि कम हुन्छ। आजकल धेरै पक्की घर बनाउँछन्। भूकम्प आदि आए पनि घर नढलोस्, नोक्सान नहोस् भनेर धेरै बलियो बनाउँछन्। जग बढी पक्की बनाउँदछन्। अहिले स्वराज्यको जग बनिरहेको छ। आत्मालाई 21 जन्मको लागि राज्य मिल्छ। यहाँको राज्य त केही होइन। आज राज्य भाग्य छ, भोलि कसैले आक्रमण गरेछ भने खतम हुन्छ। कसैको जग छैन, मानिसको पनि जग छैन। आज छ भोलि मरिहाल्छ। अहिले बाबाले तिम्रो जग पक्का बलियो बनाइदिनुहुन्छ, जसबाट 21 जन्म तिमीले राज्य भाग्य पाउँछौ। शिवबाबा भन्नुहुन्छ, आजकल मानिसहरूले घर बलियो बनाउनको लागि जग धेरै मजबुत बनाउँदछन्। फाउन्डेसनको मजबुत अनुसार नै घर बलियो बन्दछ। त्यस्तै बाबा भन्नुहुन्छ, उनीहरूले भन्दछन् भूकम्पले नभत्काओस्। बाबा भन्नुहुन्छ, मानिसको जीवनको कोही भरोसा छैन। तसर्थ म तिमी ब्राह्मण बच्चाहरूलाई 21 जन्मको ग्यारेन्टी दिन्छु, तिम्रो जग बलियो बनाउँदछु। त्यसको लागि तिमी आफूलाई शान्त स्वरूप आत्मा सम्झनेको, अशरीरी बन्नेको अभ्यासबाट, पवित्रताको धारणाबाट, शिवबाबाको यादबाट शक्ति भर। तिमीलाई धरतीको कुनै पनि तुफानले विचलित बनाउन सक्दैन। गीतामा पनि भन्दछन्, बाबाले हामीलाई स्वराज्य दिनुहुन्छ, जसलाई कसैले लिन सक्दैन, ढाल्न सक्दैन। यस्तो बादशाही दिनुहुन्छ जहाँ अलिकति पनि दुःखको कुरा हुँदैन। आत्मालाई कति खुसी हुनुपर्छ। यसमा त निश्चय छ नि। निश्चय छैन भने उनीहरू स्वर्गमा जान लायक छैनन्। यति धेरै ब्रह्मकुमार कुमारीहरू वृद्धि भइरहेका छन्। तिमीलाई थाहा छ, ज्ञान सागर पतित पावनले हामीलाई पढाएर राजयोग सिकाइरहनु भएको छ। उनीहरूले फेरि भनिदिन्छन् श्रीकृष्णले सिकाए। यो कसरी जान्दछन्? शिवबाबुले मनुष्य तनमा आएर सिकाउनुभयो। भारतवर्ष नै पवित्र थियो, अहिले अपवित्र पतित छ। देवताहरूको अगाडि गएर उनीहरूको महिमा गाउँछन्। शिवको अगाडि कहिले यस्तो महिमा गाउँदैनन्। हजुर सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण हुनुहुन्छ। शिवको महिमा भिन्दै छ। उहाँ ज्ञानको सागर, पतित पावन, सबैको सद्गतिदाता, सबैको झोली भर्ने भोलानाथ हुनुहुन्छ। निराकार शिव बाबा सम्पूर्ण मानव आत्माहरूलाई पालन पोषण गर्नेवाला अनि उनीहरूलाई ज्ञान दिएर पतितबाट पावन बनाउनेवाला, सबैको झोली भर्नेवाला, हामी सबै आत्माहरूको पिता, सर्वमान्य, सर्वज्ञ, सर्वोच्च, सर्वशक्तिमान एक परमात्मा हुनुहुन्छ, जसलाई हामीले भक्तिमा पनि धेरै पुकार गरेका थियौँ, आह्वान गरेका थियौँ। यस्ता बाबालाई सबैले बिर्सेका छन्। परमपिता परमात्मालाई बोलाउँछन्, आएर दुःख हर्नुहोस्, सुख दिनुहोस्। सुखकर्ता दुःखकर्ता त एक बाबा मात्रै हुनुहुन्छ। श्रेष्ठ मत उहाँको नै छ। त्यो हो श्री श्री भगवानको मत, जसबाट तिमी बच्चाहरू पनि श्रेष्ठ बन्छौ। सरकारले पनि भन्दछ दुनियाँ भ्रष्टाचारी छ, अब श्रेष्ठ कसले बनाउनुहुन्छ यो कुरा थाहै हुँदैन। सम्झिन्छन् साधुहरूले बनाउँदछन्, तर उनीहरूले त श्रेष्ठ बनाउन सक्दैनन्।
यो त बाबाको नै काम हो नि। पहिला एक राजाको हुकुममा चल्थे। सतयुगमा तिम्रा मन्त्री आदि कोही पनि हुँदैनन्। बादशाहमा पनि ताकत हुन्छ। मन्त्रीको नाम गायन गरिँदै गरिन्न। तिमीले बुझेका छौ, हामीले विश्वको मालिक बनेर राज्य चलाएका थियौँ। त्यसरी नै गएर चलाउनु छ, जसरी चलाएका थियौँ। अवश्य सतयुगमा लक्ष्मीनारायणको राज्य थियो नि। हरेकलाई आफ्नो राजधानी मिल्छ। श्रीकृष्णको आफ्नो राजधानी हुन्छ। अरू पनि राजाहरू हुन्छन् नि। कम्तीमा 8 त छन् नि। फेरि 8 हुन् वा 108 हुन्, पछि गएर थाहा हुन्छ। यस्तो होइन, जुन ज्ञान पछाडि दिनु छ त्यो अहिले नै दिनुहुन्छ। जो जीवित रहन्छन् बाबाले तिनीहरूलाई ज्ञान दिइरहनुहुन्छ, दिनु नै छ। ड्रामा पहिले निश्चित छ। शिव बाबा भन्नुहुन्छ, जो ज्ञान योगको मार्गमा जीवित रहन्छन् ती ब्राह्मण बच्चाहरूलाई बाबा समय सँगसँगै भविष्यको पनि ज्ञान दिनुहुन्छ। यस्तो होइन कि पछि सम्झाउने कुरा पहिले सम्झाइदिनुहोस् बाबा भनेर बाबाले त्यसलाई स्वीकार गर्नुहुन्न। ड्रामा अनुसार म तिमी बच्चाहरूलाई सबै सतयुगको रहस्य पनि सम्झाउँदै बुझाउँदै जान्छु। यसरी बाबा हामीलाई भन्दै हुनुहुन्छ। परमात्माको पाठ अहिले छ। अहिले यो ज्ञान दिने पाठ पनि पहिले निश्चित छ। बाबा भन्नुहुन्छ, पछि गएर तिमीले धेरै कुरा बुझ्नेछौ। बाबाले दिन प्रतिदिन सम्झाइरहनुहुन्छ। तिमीलाई यो पनि थाहा हुन्छ, हामीले त्यहाँ राजधानी कसरी चलाउँछौँ। शिव बाबा भन्नुहुन्छ, जब सङ्गमयुग समाप्तिको तर्फ जान्छ, सतयुग आउनेवाला समय आइपुग्छ, तब तिमीलाई यो पनि महसुस हुन थाल्छ कि सतयुगमा हामीले राज्य कारोबार कसरी चलाउँछौँ, स्वयंवर कसरी हुन्छ। तिमी ध्यानमा जान्छौ, वैकुण्ठमा गएर देख्छौ पनि कसरी त्यहाँ सुनका महलहरू बन्दछन्, सुन नै सुन हुन्छ। आफूलाई पारसपुरीमा देख्छौ, सुनका इँटाहरूका भवन बनिरहेका हुन्छन्। सम्झिन्छौ केही इँटाहरू लैजाउँ, फेरि ओर्लिन्छौ अनि आफूलाई त्यहीँ देख्छौ। मीराले पनि ध्यानमा आफूलाई श्रीकृष्णसँग रास गरिरहेको देखिन्। तिमी सूक्ष्म वतनमा जान्छौ, त्यहाँ हाड मासु हुँदैन, तिमी फरिस्ता बन्छौ। ब्रह्माको पनि सूक्ष्म शरीर देखिन्छ। यिनी नै फरिस्ता भन्दछन्। तिमीले बगैँचा आदि देख्छौ। बाबाले यो सबै साक्षात्कार गराउनुहुन्छ। तिमीले भन्छौ बाबाले हामीलाई सुबिरस पिलाउनुहुन्छ। अब सूक्ष्म वतनमा त पिलाउन सक्नुहुन्न। वैकुण्ठमा धेरै फर्स्ट क्लास फलफुल हुन्छन्। सूक्ष्म वतनमा त बगैँचा हुँदैनन्। तिमीले बताउँछौ बगैँचामा गयौ अनि त्यहाँ राजकुमार थिए, त्यो त वैकुण्ठ भयो नि। वैकुण्ठको वैभव यहाँ मिल्न सक्दैन। त्यहाँ त फर्स्ट क्लास वैभव हुन्छन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई वैकुण्ठको मालिक बनाउँछु। यहाँ त दुःख नै दुःख छ। यस्तो कुनै मानिस छैन जसले यस्तो भन्दैन, हे भगवान दुःखबाट छुटाउनुहोस्। दुःखमै याद गर्छन्। श्रीकृष्णका पुजारीले भन्दछन् कृष्ण भन, हनुमानका पुजारीले हनुमानको जय भन्दछन्। यहाँ बाबा भन्नुहुन्छ, निरन्तर म बाबालाई याद गर। जसरी भक्तिको बाटोमा पनि कृष्णको पुजारीले कृष्णलाई नै सम्झिरहन्छन् भने हनुमानका पुजारीले हनुमानलाई नै सम्झिरहन्छन्। हे भगवान दुःख हर्नुहोस् भनेर देवी देवताहरूलाई नै पूजा गरिरहन्छन्। अवश्य बाबा भन्नुहुन्छ, हे आत्मा, तिमीले आफूलाई आत्मा नै मान अनि म तिम्रो निराकार पितालाई निरन्तर याद गर, हर कर्म गर्दा याद गर। यस्तो याद गर जसले गर्दा अन्तकालमा कसैको स्मृति नआओस्। काशी कलवड खान्थे, त्यसमा गरिएका पापहरूको यस्तो महसुस हुन्छ मानव जन्म जन्मान्तरको सजाय भोगिरहेका छन्, धेरै पाप गरेका छन्। यसलाई भनिन्छ नि पाप आत्माहरूको दुनियाँ। आत्मा पापी छ। आत्माले नै बाबालाई बोलाउँछ, हे परमपिता परमात्मा, हे परमधाम निवासी शिव बाबा। उहाँको असली नाम त एउटै छ। उहाँ हुनुहुन्छ आत्माहरूका पिता। रुद्रसँग शालिग्राम शब्द सुहाउँदैन, शिव र शालिग्राम सुहाउँछ। शिवका माटाका लिङ्ग बनाउँछन् अनि शालिग्राम पनि बनाउँदछन्।
पतित पावन त उहाँ नै हुनुहुन्छ नि। यहाँ यज्ञ पनि रच्दछन्। भारतवर्ष सबैभन्दा उच्च छ, तर देवता धर्मलाई सबैले भुलेका छन्। तिम्रो धर्म आदि सनातन देवी देवता धर्म हो, त्यो त चलिआउनुपर्छ। हिन्दू कुनै धर्म कहाँ हो र? देवता धर्मका आत्माहरू नै सतो रजो तमोमा आउँदछन्। तमोमा आएपछि आफूलाई देवता भन्न सक्दैनन्। श्री बाबा भन्नुहुन्छ, जब द्वापर युगको सुरु हुन्छ, रजोगुणको सुरुवात हुन्छ, तब आदि सनातन देवी देवता धर्मका आत्माहरू पनि रजोगुणको सम्पर्कमा आउँदा उनीहरूले आफूलाई देवता भन्न सक्दैनन्। रजोगुण हुँदै हुँदै उनीहरू पनि तमो अवस्थासम्म आउँदछन्, त्यसैले आफूलाई हिन्दू भन्दछन्। तमोमा आएपछि आफूलाई देवता भन्न सक्दैनन्। वास्तवमा हिन्दू त धर्म होइन। त्यसैले सम्झाइन्छ, तिमी पनि देवी देवता बन्न सक्छौ। भगवानले हामीलाई सम्झाउनुहुन्छ, हे आत्मा, तिमी आदि सनातन देवी देवता धर्मका थियौ। द्वापर युगबाट तिमीले आफ्नो धर्मको नाम नै परिवर्तन गर्यौ। अब फेरि तिमी देवता धर्मको बन्न सक्दछौ। त्यसैले आफूमा पवित्रतालाई भर्दै भर्दै जाऊ, आएर बुझ। अनि भनिदिन्छन्, फुर्सद कहाँ छ र? भगवान भन्नुहुन्छ, हे आदि सनातन देवी देवता धर्मका आत्माहरू, तिमीले आफ्नो धर्मलाई बिर्स्यौ, अब फेरि आएर आफ्नो स्वधर्मलाई बुझ। तिमी आत्माको स्वधर्म नै शान्ति, प्रेम, आनन्द, सुख, पवित्रता हो। त्यसलाई तिमीले जीवनमा धारण गर। यसरी भगवानले सन्देश दिँदा फेरि मानिसहरूले भनिदिन्छन्, हामीलाई फुर्सद कहाँ छ र? बाबा भन्नुहुन्छ, मैले तिमीलाई आफ्नो बनाउँछु शान्ति र सुखको वर्षा दिनको लागि। कुनै परिवार आपसमा सँगसँगै रहन्छन्, धेरै प्यारले चल्दछन्, सबैको कमाई जम्मा हुन्छ, कुनै होहल्ला हुँदैन। तर यसलाई त स्वर्ग भनिँदैन नि। सतयुगमा घरमा एउटा पनि बिमारी दुखी हुँदैनन्, नाम नै हो स्वर्ग, त्यहाँ सबै सुखी हुन्छन्। बाबाबाट तिमी सदा सुखको वर्षा लिन आएका छौ, तिमीलाई ज्ञान मिलेको छ। भन्दछन्, बाबा हजुर पतित पावन हुनुहुन्छ, हामीलाई पनि पावन बनाउनुहोस्। बाबासँगै तिमी बच्चाहरू पनि ईश्वरीय सेवाधारी हौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, स्वराज्य लिनको लागि अहिलेदेखि नै पवित्रताको जग बलियो बनाउनु छ। जसरी बाबा पतित पावन हुनुहुन्छ त्यसरी नै बाबा समान पावन बन्नु छ। दोस्रो पोइन्टमा आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। जति सकिन्छ देह अभिमान छोडेर देही अभिमानी रहनु छ। डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास गर्नु छ। श्री बाबा भन्नुहुन्छ, आफ्नो शान्ति स्वधर्ममा अडिने गर। जति सक्छौ देहको अभिमान छोड आत्मा अभिमानी बन्नेको अभ्यास गर र सम्पूर्ण शान्तिको महसुसता गरिरहनेको अभ्यासलाई वृद्धि गर। आजको वरदानमा अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूरत भव। विस्तारमा छ, सेवामा सफलता मूरत बन्नु छ भने अरूको सेवाको साथसाथै आफ्नो पनि सेवा गर। कुनै पनि सेवामा जाँदा यस्तो सम्झ, सेवाको साथसाथै आफ्ना पुराना संस्कारहरूको पनि अन्तिम संस्कार गर्छौँ। जति संस्कारहरूको संस्कार गर्छौ त्यति नै सत्कार मिल्छ। सबै आत्माहरूले तिम्रो सामुन्ने मनैदेखि नमस्कार गर्नेछन्, तर बाहिरबाट नमस्कार गर्ने नबनाउनु, मानसिक नमस्कार गर्ने बनाउनु। स्लोगनमा छ, बेहदको सेवाको लक्ष्य राख्यौ भने हदका बन्धन सबै टुट्नेछन्। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। विस्तारमा, तिम्रो याद ज्वाला रूप नबनेसम्म यो विनाशको ज्वालाले पनि सम्पूर्ण ज्वाला रूप लिँदैन।
यो विनाश ज्वाला भड्किन्छ, फेरि शीतल हुन्छ, किनकि ज्वाला मूरत र प्रेरक आधार मूरत आत्माहरू अहिलेसम्म स्वयं नै सदा ज्वाला रूप बनेका छैनन्। अब ज्वाला रूप बन्ने दृढ संकल्प ल्याऊ र सङ्गठित रूपमा मन बुद्धिको एकाग्रताद्वारा चारैतिर पावरफुल योगको भाइब्रेसन फैलाऊ। मुख्य सारमा थियो, मीठे बच्चे, जीवन छँदै यस शरीरबाट अलग हौ, अशरीरी बनेर बाबालाई याद गर। यसलाई नै डेड साइलेन्स भनिन्छ। अच्छा, ओम शान्ति।